दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सुनचाँदीका कुरा र म धीरज सुनार। यतिखेर हामी विगत एक महिनादेखि रिपोर्टिङ गरिरहेका छौँ, जुन नेपाल सरकारले 2% विलासिता कर र 13% भ्याट लगाएको भन्दा यतिखेर काठमाडौँको माइतीघरबाट बानेश्वरतर्फ सुनचाँदी व्यवसाय कर्मीहरू जाँदै हुनुहुन्छ र यो सुनचाँदीको आन्दोलनलाई प्रतिबद्धता जनाउँदै दलितका लागि दलित आन्दोलन नेपालका संयोजक खगेन्द्र सुनार र दुईटै ठुला दलका महामन्त्री सहमहामन्त्री यहाँ आइपुग्नु भएको छ, देख्न सक्नुहुन्छ।
हाम्रो अधिकार 2% विलासिता कर, 2% विलासिता कर, 2% विलासिता कर, विलासिता कर खारेज गर, विलासिता कर खारेज गर, विलासिता कर खारेज गर, विलासिता खारेज गर, ऐन नियम जारी गर, हाम्रो अधिकार संरक्षण गर, हाम्रो अधिकार उपभोक्ता मार्न पाइँदैन, उपभोक्ता मार्न पाइँदैन, हाम्रो अधिकार।
हामी आजको दिनसम्म अनौपचारिक रूपमै छलफलमा थियौँ र सरकारले हामीलाई औपचारिक रूपमा महासङ्घहरूलाई वार्ताको निम्ति आज दिउँसो 2:30 बजे बोलाएको छ र हामी औपचारिक रूपमा सरकारसँग दुवै महासङ्घको प्रतिनिधिमण्डल आज सरकारसँग निर्णय वार्ताको लागि तयारी गरेर जाने तयारीमा छौँ र सम्बोधनको निम्ति हामी अधिकतम प्रयत्न प्रयाससँग यसलाई टुङ्गोमा पुर्याउने रूपबाट महासङ्घ अगाडि बढेको छ। यो वार्ता र संवादबाट तय हुने विषय हो। हामी त सुरु दिनदेखि नै भनिरहेछौँ नि त, यो खारेजीको निम्ति सरकारलाई संशोधनको निम्ति आह्वान गरेका छौँ। आशा गरौँ सरकारले आजको वार्ताको टेबलबाट यसलाई सुधार गर्नेछ, सच्याउनेछ। यदि त्यसो भएन भने हामी अब लगभग काठमाडौँ केन्द्रित आन्दोलन आजदेखि सुरु भएको छ। आज र भोलि हाम्रो बृहत खबरदारी सभा छ, विरोध सभा छ, देशैभरिका व्यवसायी काठमाडौँ केन्द्रित हुनुभएको छ। हामी जबसम्म हाम्रा मुद्दाहरू स्थापित हुँदैनन् देशभरिका व्यवसायी काठमाडौँ केन्द्रित रहेर सरकारलाई निर्णायक आन्दोलनबाट सच्याउनको निम्ति खबरदारी गर्ने तयारीमा छौँ।
सरकारले जनतालाई सडकमा आउन, विशेष गरेर व्यवसायीहरू जो राज्यलाई ट्याक्स तिर्छ, जसले यो राज्यको विकासका लागि योगदान दिइरहेको छ, उहाँहरूलाई राज्यले सडकमा ल्याएको अवस्था छ। यो सबैले देखेको कुरा छ। आज 20-22 दिनदेखि हामी आन्दोलनमा छौँ, पसल बन्द छ। यो कारणले राज्यले हाम्रो माग सुनवाई हुनुपर्छ र यो 20औं दिनपछि आज राज्यले औपचारिक रूपमा छलफलका लागि पत्रचार भएको हुँदा मलाई लाग्छ राज्यले अब सडकबाट होइन व्यवसाय गर्नका लागि व्यवसायहरूलाई त्यो बाटो खोलिदिन्छ भन्ने हामी आशावादी छौँ। तर अब आजको वार्तापछि मात्रै हामीले भोलिदेखि कस्ता कार्यक्रम ल्याउने भन्ने कुरा भन्न सकिन्छ। यो आफ्नो रोजीरोटीको सवाल छ र राज्यले हाम्रा माग सम्बोधन गरेन, हाम्रा कुरा सुनेन भने योभन्दा सशक्त हामी व्यवसाय मात्रै होइन, निजी क्षेत्रहरूका अरू वस्तुगत सङ्गठनहरू सहित र उपभोक्ता सहितको आन्दोलनको खाकाहरू तयार गर्छौँ।
सुन, चाँदी र बहुमूल्य धातु नेपालको धर्म, संस्कृति र परम्परासँग जोडिएकोले यसलाई विलासी वस्तु होइन, अति आवश्यक वस्तुको रूपमा हामीले मान्नुपर्ने हाम्रो परम्परा छ। त्यसैले यसलाई विलासिताको रूपमा राख्ने होइन, यसलाई सामान्य बहुमूल्य धातुको रूपमा राख्नुपर्छ। 13% भ्याट र विलासिता कर जोड्दा यसको अन्तर्राष्ट्रिय बजार मूल्य नै असन्तुलित हुने र कालाबजारी बढ्ने भएकोले यो कर पनि दुवै किसिमका खारेज गर्नुपर्छ र विलासी वस्तु पनि भन्नु हुँदैन भन्ने कङ्ग्रेसको एकदम अनिवार्य शर्त छ। बजेटको पूर्व तयारी गर्दै गर्दा महासङ्घहरूसँग उहाँहरू बस्नुभयो, तर अर्थ मन्त्रालयले सुनचाँदी व्यवसायीहरूसँग पनि बस्नुपर्ने थियो। उहाँहरूले त्यो गल्ती गर्नुभयो र बजेटमा यो जोडियो। पहिले पनि जोडेको थियो, आर्थिक वर्ष 81-82मा पनि आएको थियो, बिचमा खारेज गरेको हो र अहिले यो 82-83 कोमा पनि फेरि आएको छ, फेरि यसलाई खारेज गर्नुपर्छ भन्ने हो। पहिले गल्ती भयो, गल्ती सच्याउनुपर्छ, अब दोहोऱ्याउनु हुन्न।
आज हामी 40औं दिनदेखि निरन्तर आन्दोलनमा छौँ र आजको चाहिँ विशेष गरी दुईवटा महासङ्घको संयुक्त आयोजनामा देशैभरिका हाम्रा 7वटा प्रदेश र जिल्ला सङ्घ र नगर सङ्घ गरी देशैभरिका सम्पूर्ण व्यवसायीहरू, कालीगढहरू, कर्मचारीहरू आज हामी यस माइतीघर मण्डलबाट हामी र्याली सुरु गर्छौँ र हाम्रो नयाँ बानेश्वरमा हाम्रो चाहिँ कोर्ट सभा हुन्छ र हामी यहाँबाट खबरदारी कोर्ट सभा पनि छ र त्यहाँबाट हामीले चाहिँ सडकबाट पनि हामीले चाहिँ बारम्बार रूपमा सरकारलाई चाहिँ खबरदारी गरिरहेको छौँ र अहिलेसम्म सरकारले आजबाट चाहिँ हामीलाई 2 बजे सरकारबाट हामीलाई दुईटै महासङ्घका वार्ताका लागि बोलाउनु भएको छ। एउटा शुभ सन्देश पनि हो।
पक्कै पनि आजको वार्ताले एउटा निकास निस्किन्छ भन्ने हामी पूर्ण विश्वासमा पनि छौँ र हामी आज त्यहाँ जाँदै पनि छौँ। यो कार्यक्रम चलिरहन्छ र हामी महासङ्घको केही पदाधिकारी गएर त्यहाँनिर चाहिँ वार्ताको लागि हामी उपस्थित हुन्छौँ र पक्कै पनि यो चाहिँ आज हाम्रो यो जति हाम्रा समस्या मागहरू छन् त्यो पुरा गर्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
यो अर्थन डामाडोल होइन, यो आम व्यवसाय, हाम्रो सुनचाँदी व्यवसायलाई यो डामाडोल पारेको यो सरकारले यो कर लगाउनु भनेको हिजोको दिनमा जुन तस्करीको सुन थियो, जुन यिनीहरूको घरमा स्टोक भइराखेको थियो, त्यो बेलामा सरकारले के गर्यो भने आफ्नो यो कच्चा पदार्थलाई, यो सुनलाई यो सम्पत्ति हो भनेर सम्पत्तिमा परिवर्तन गरेको अवस्था थियो। अहिले जुन यो हाम्रो पुर्खाले आर्जेको हाम्रो यो शिव मुलुकलाई हामीले जुन ढङ्गले हामीले सम्हालेर यो पेसालाई राखेका थियौँ, अहिले सरकारले यसमाथि एउटा हामी व्यवसायमाथि नै एउटा घात गरेको छ र हामी व्यवसाय अन्यलमा परेका छौँ। र हाम्रा 75-77 जिल्लाबाट सातौँ प्रदेशबाट हामी व्यवसायीले हाम्रो पुर्खाले आर्जेको पेसालाई सँगालेर अँगालेर राखेको अवस्थामा अहिले यो राज्यले हिजोको दिनमा आउने दिनमा 84 भनेको छ भने किन भनेको थियो भने यो सरकारले हिजो जनतालाई एउटा पानी धमिलो बनाएर माछा मारेर त्यो माछा लगेर होटलमा भुटेर रक्सीसित खुवाएर भोट माग्थ्यो भने अहिले यो पानीमा धमिलो बनाउँदाखेरि यो सरकारले सुन पाइसकेको छ। यो सुन पाउँदाखेरि अब यी व्यवसायमाथि के गरेर हुन्छ, कसरी हुन्छ, यो व्यवसायमाथि कर लगाएर हुन्छ कि विलासिता कर भनेर हुन्छ, के गरेर हुन्छ, यो सुनलाई आफूले कब्जा गरेर यो सरकारले, यो टिनेटै सरकारले यो सुन खाएको अवस्था छ। यो सरकारलाई अब पचेको छैन। यो सरकारलाई सुन नपच्दाखेरि किडनी फेल भएको अवस्था म सबै व्यवसायीलाई भन्न चाहन्छु।
सरकारले चाहिँ यसलाई मध्यनजर राखेर गर्ला भन्ने जस्तो लागेको छ। हेरौँ अब कस्तो हुन्छ के हुन्छ। अब जिल्लाको चाहिँ जुन समग्र स्थिति हेर्ने हो भने नाजुक स्थिति छ। जिल्लाको मात्रै नभएर राष्ट्रकै
अर्घाखाँचीको नाजुक छ स्थिति।
नाजुक छ नि सर। हेर्नुहोस्, अब हामी विकट जिल्ला हो, उतनाबाट पनि यहाँ आउनलाई चाहिँ गाह्रो छ। 2 दिनको कार्यक्रमको लागि आइयो छ, आउँदाखेरि पनि कति झन्झटहरू, कति सारा समस्याहरू बेहोरेर आउनु परेको छ। त्यो समस्याहरूको बावजुद पनि यहाँ हामीहरू उपस्थित भएका छौँ। जहाँसम्म यो कार्यक्रम सफल होला, यदि सरकारले यो गरेन भने निरन्तर रूपमा चाहिँ नि कार्यक्रम अगाडि बढ्छ। जे जसरी पनि यसलाई चाहिँ सरकारलाई घोडा देखाएर छाड्ने प्रतिबद्धता।
ऐन नियम निर्देशिका जारी गर, जारी गर, जारी गर।